82 भाद्र 23 र 24 गते युवा पुस्ताको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलनको क्रममा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्छु। साथै उक्त घटनामा घाइते सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही मितिमा भएको प्रदर्शन तथा आन्दोलनको जगमा मिति 2082 भाद्र 27 गते गठन भएको वर्तमान सरकारको मन्त्री परिषदको सदस्यको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको रूपमा नियुक्त माननीय जगदीश खरेलज्यूलाई यस मन्त्रालयमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय मन्त्रीज्यूलाई यस मन्त्रालयको कार्य सम्पादनको साथसाथै अन्तरिम सरकारलाई प्राप्त भएको जिम्मेवारी पूरा गर्नको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र मन्त्रालय सम्बद्ध सम्पूर्ण निकायको पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बृहत एवं विविध कार्यक्षेत्र भएको मन्त्रालय हो। नेपालको सबैभन्दा पुरानो सेवा मध्येको हुलाक सेवा विभाग, जसको स्थापना भएको 146 वर्ष पुरा भएको छ। त्यसैगरी आम सञ्चार, दूरसञ्चार, चलचित्र क्षेत्र र पछिल्लो समयमा मुख्यतः युवा पुस्ताहरूको सबैभन्दा बढी रुचि र आकर्षण भएको क्षेत्र सूचना प्रविधि क्षेत्र यसै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ र पछिल्लो समयमा सुरक्षण सामग्रीहरू खास गरी ब्याङ्क नोट, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सुरक्षण सामग्रीहरूको छपाई गर्ने जिम्मेवारी पनि यस मन्त्रालयलाई रहेको छ। मुख्यतः यस मन्त्रालयका 6वटा मुख्य क्षेत्रहरू छन्। मन्त्रालय र मातहतका निकायहरू करिब 20वटा निकायहरू मन्त्रालयसँग सम्बन्धित छन् र यी 6वटै क्षेत्रहरूले सम्पादन गरिरहेका हालका कामहरू, यो क्षेत्रमा रहेका अवसर तथा सम्भावना र यस क्षेत्रमा रहेका चुनौती समस्याहरूको बारेमा माननीय मन्त्रीज्यूलाई हामी विस्तृत रूपमा जानकारी गराउने म बेहोरा अनुरोध गर्दछु। खास गरी युवा पुस्ताको आकर्षणको क्षेत्र तथा आशाको केन्द्र रहेको र सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्नको लागि सूचना प्रविधिलाई पूर्ण रूपमा अवलम्बन गर्न सकेमा अहिलेको समय र युवा पुस्ताले राखेको चाहना सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि यो मन्त्रालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सूचना प्रविधिको क्षेत्रमा विकसित नयाँ प्रविधिहरूको उपयोग गर्ने र भर्खरै मन्त्रालयबाट नेपाल सरकारले पारित गरेको आर्टिफिसियल इन्टेलिजेन्स नीति र स्वीकृतिको क्रममा रहेको डिजिटल नेपाल फ्रेमवर्कलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सकिएमा युवा पुस्ताको लागि पर्याप्त रोजगारी सिर्जना गर्न सकिने र सेवा प्रवाहमा रूपान्तरणकारी सुधार गर्न सकिने विषय माननीय मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। यस मन्त्रालयबाट आगामी दिनमा हुने कार्य सम्पादन युवा पुस्ताको माग, चाहना र जनअपेक्षा बमोजिम गरिने म विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूको सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दछु र यस मन्त्रालय र मन्त्रालय सम्बद्ध सम्पूर्ण निकायहरूको पूर्ण साथ सहयोग रहने विषय पुनः दोहोर्याउँदै माननीय मन्त्रीज्यूलाई यो मन्त्रालयमा स्वागत गर्दै मेरो आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।